तिमी पुष्पा विकलाई
आजको दिनदेखि
आजको दिनदेखि
यो सुनको औँठी दिँदै तिमीलाई आजको दिनदेखि म मेरो जीवन सहयोगी
यो सुनको औँठी दिँदै तिमीलाई आजको दिनदेखि म मेरो जीवन सहयोगी पत्नीको रूपमा स्वीकार गर्दै यो औँठी दिन चाहन्छु।
सहयोगी पत्नीको रूपमा स्वीकार गर्दै यो औँठी दिन चाहन्छु। धन्यवाद। त्यसै गरी हाम्रो दुलै नानीले पनि आफ्नो प्रेमको चिन्ह ल्याउनु भएको छ। म उहाँलाई पनि भन्न चाहन्छु, म पुष्पा विकले आजको दिनदेखि आफ्नो बहुमूल्य सम्पत्ति
म पुष्पा विकले आजको दिनदेखि आफ्नो बहुमूल्य सम्पत्ति
औँठीको रूपमा तपाईँलाई श्रीमान भनी
औँठीको रूपमा तपाईँलाई श्रीमान
स्वीकार गर्नको निम्ति यो औँठी दिँदैछु।
स्वीकार गर्नको निम्ति यो औँठी दिँदैछु।
जबसम्म हाम्रो जीवन रहन्छ
जबसम्म हाम्रो जीवन रहन्छ
तबसम्म म तपाईँलाई पतिको रूपमा आदर इज्जत गर्दै यो बहुमूल्य सम्पत्ति
तबसम्म म तपाईँलाई पतिको रूपमा आदर इज्जत गर्दै यो बहुमूल्य सम्पत्ति तपाईँलाई
तपाईँलाई औँठीको रूपमा
औँठीको रूपमा लगाइदिँदैछु।
लगाइदिँदैछु। म सँगसँगै पछि सक्नुहुन्छ। म मनिष सुनारले
म मनिष सुनारले
जसरी आजको दिनमा
जसरी आजको दिनमा
पिता पुत्र पवित्र आत्माको उपस्थितिमा
पिता पुत्र पवित्र आत्माको उपस्थितिमा
र मण्डलीको कोहबरमा
र मण्डलीको कोहबरमा
आफ्नो बहुमूल्य सम्पत्ति
आफ्नो बहुमूल्य सम्पत्ति दिएर
दिएर विवाह गरेको छु।
विवाह गरेको छु।
त्यसरी नै म तिमीलाई जीवनभरि माया प्रेम वास्ता गरिरहनेछु।
यसैले म तिमीलाई जीवनभरि माया वास्ता गरिरहनेछु।
दुःखमा होस्, सुखमा होस्, रोगी अवस्थामा होस्, रोगी अवस्थामा होस्,
दुःखमा होस्, सुखमा होस्, फेरि भन्नुहोस् न। रोगी अवस्थामा होस्, निरोगी अवस्थामा होस्, गरिबी अवस्थामा होस्
निरोगी अवस्थामा होस्, गरिबी अवस्थामा होस्, वा प्रशस्त अवस्थामा होस्,
वा प्रशस्त अवस्थामा होस्,
म तिमीलाई माया प्रेम वास्ता गरिरहनेछु भनी मण्डलीको सामु
म तिमीलाई माया प्रेम वास्ता गरिरहनेछु भनी मण्डलीको सामु प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। धन्यवाद छ। त्यसै गरी म पुष्पा विकलाई भन्न चाहन्छु, तपाईँलाई पतिको रूपमा स्वीकार गरेको छु।
स्वीकार गरेको छु।
अब उपरान्तको जीवनमा दुःख होस्, सुख होस्, गरिबी अवस्थामा वा धनी अवस्थामा,
दुःख होस्, सुख होस्, धनी अवस्थामा,
रोगी अवस्थामा वा निरोगी अवस्थामा
रोगी अवस्थामा रोगी अवस्थामा तपाईँलाई पत्नी भनी
तपाईँलाई पति भनी सेवा गरिरहनेछु
सेवा गरिरहनेछु
भनी प्रतिज्ञा गर्दछु।
भनी प्रतिज्ञा गर्दछु।
हुन्छ, धन्यवाद। उहाँहरूको प्रतिज्ञामा हामीले स्वीकार्दछौँ। तपाईँहरूले दुवैजना मनैदेखि भन्नुभएको छ।
हजुर, हजुर।
हुन्छ, धन्यवाद। अब उहाँले घुँडा टेक्नुहुनेछ। हामी सबै मण्डली उठेर हाम्रो गुरुबाहरू अगाडि आएर प्रार्थना गरिदिउँ। उहाँहरूको कृपया मण्डली सबै उठ्न।